पुर्व गृहमन्त्री स्वर्गीय दानबहादुर शाहीको स्मृति ग्रन्थ शनिबार काठमाडौँमा लोकार्पण गरिएको छ। शाहीको निधन भएको एक वर्ष पुगेको दिन पारेर पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दले स्मृति ग्रन्थ लोकार्पण गरेका हुन्। स्मृति ग्रन्थ लोकार्पण गर्दै पूर्व प्रधानमन्त्री चन्दले शाहीले नेपालको प्रशासनिक क्षेत्रमा पुर्याएको योगदान स्मरणीय रहेको बताए।
उहाँको बारेमा यो साह्रै कडा मान्छे छ भन्ने, कडा प्रशासक भन्ने कुरा पनि बाहिर आए पनि, जस्तो मन्त्रीज्यूले पनि यहाँ आज्ञा भयो, तर भित्रदेखि मानवता भन्ने एक तह उहाँभित्र सधैँ कायम थियो। बाहिर जतिकै भए पनि भित्र चाहिँ मिलनसार।
कार्यक्रममा शाहीसँग विगतमा सहकार्य गरेका तथा नजिकबाट चिन्ने राजनीतिज्ञ र प्रशासकहरूले उनको व्यक्तित्वको प्रशंसा गरेका थिए। शाही स्वच्छ प्रशासक तथा इमान्दार व्यक्ति भएको उनको भनाइ थियो।
त्यो एउटा हकी स्वभावको चरित्र मैले उहाँबाटै चाहिँ देखेँ। उहाँले जमिदारले अनेकौँ तानाबाना मिलाएर मोहीहरूलाई जग्गा निष्कासन गर्ने तानाबानाको साथ भूमि सुधार अधिकारी कहाँ पुग्थे। उहाँले त्यति छिटै त्यो साँचो के हो भन्ने कुरो फ्याक्ट फाइन्डिङ गर्ने उहाँको आफ्नो एउटा किसिमको मेसिनरी थियो।
पुस्तकमा शाहीको जीवनसँग जोडिएका घटनाक्रम, प्रसङ्ग तथा उनीप्रति अन्य व्यक्तिको धारणा समेटिएका छन्।
एउटा मात्र टेक लिन पाएको थियौँ हामीले उहाँ हुँदै। अनि त्यसपछि उहाँको अब रोग लाग्यो, स्वर्ग भइहाल्यो। त्यसपछि हामीले यो सुरु गऱ्यौँ। सुरु गर्दाखेरि उहाँका सबै जीवनका धेरै कुराहरू उहाँका यसमा आएका छन्।
शाही विक्रम सम्वत 2060 सालमा सूर्यबहादुर थापा नेतृत्वको सरकारमा गृहमन्त्री भएका थिए। त्यसअघि उनी लोकसेवा आयोग र कृषि मन्त्रालयको सचिव बनेका थिए। 1998मा डोटीको डुम्राकोटमा जन्मिएका शाहीको 76 वर्षको उमेरमा गत वर्षको जेठ 20 गते निधन भएको थियो।